नमस्कार, आज मैले तपाईहरुको माझ दुई घरबारको योग बारे विशेष कुराकानी गर्न गइरहेको छु। हो, तपाईलाई दुई घरबारको योग छ कि छैन? यदि दुई घरबारको योग अथवा दुई घरबारको योग भन्नाले दुई विवाहको योग छ भने त्यसको निवारण तपाईले कसरी हो, त्यसको निवारण कसरी गर्नुपर्छ, कस्तो अवस्थामा निवारण गर्नुपर्ने हो, कस्तो अवस्थामा गर्नु पर्दैन, र यदि चाहिँ गुरुजन बोलाएर अहिले निवारण गर्ने अवस्था छैन भने आफैले त्यसको लागि रोकथामको लागि कस्ता उपायहरू अपनाउन सकिन्छ, आफैले त्यसको समाधान प्रक्रियामा के गर्न सकिन्छ, यस विषयमा रहेर विशेष रूपमा मैले तपाईलाई जानकारी दिन गइरहेको छु। र तपाई आफैले कसरी थाहा पाउन सक्नुहुन्छ त विवाहमा दुई घरबारको योग छ या छैन, यो विषयमा पनि तपाईलाई विशेष रूपमा जानकारी गराउन म अगाडि बढिसकेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि पनि तपाईले केही गुरु फी प्रदान गर्नुपर्नेछ र गुरु फी प्रदान गाह्रो छ, गर्न अप्ठ्यारो छ भन्ने कन्डिसनमा तपाईहरुले यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण लिएर उपस्थित हुनेछौँ। र हिजोको भिडियोमा जसले जन्म मितिको समय कमेन्ट गर्नुभएको छ योभन्दा अघिल्लो भिडियोमा उहाँहरूको चिना विश्लेषण भने आज हामी गर्ने नै छौँ। र तपाई आफ्नो अथवा तपाई परिवारजनको अथवा तपाई आफ्नो बाबु नानीहरूको चिना बनाउने इच्छा छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै गर्नेछौँ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। दुई घरबारको योग कसरी हुन्छ, स्वस्ति शान्ति विधि के हुन्छ र कसरी यसको शान्ति विधि गर्न सकिन्छ र यसको स्वस्ति शान्ति विधि नगर्नाले यसले कस्तो किसिमको प्रभाव पारिरहेको हुन्छ, मैले तपाईलाई सामान्य जानकारी गराउन गइरहेको छु। दुई घरबारको योग चाहे केटाको होस् चाहे केटीको होस् है, केटालाई सौताको योग सम्झनुहोस् र केटीलाई दुई घरबारको योग, दुईटा विवाहको योग सम्झनुहोस् है। यसमा चाहिँ दुई घरबारको योग दुई तीन प्रकारले हुने गर्दछ। जस्तो एउटा त भौम दोष, मंगल दोषको कारणले हुन्छ, मंगल दोष भन्ने कुराहरू भन्ने हुन्छ, त्यो तपाईहरुलाई म अहिले बुझाउँछु। र दोस्रो हुन्छ कुनै पनि चाहिँ अशुभ ग्रहको दृष्टि परेमा पनि दोस्रो रूपमा चाहिँ तपाईलाई मांगलिक_दोष रूपमा दुई विवाहको घर, दुई घरबारको योगहरू रहेको महसुस गर्न सक्नुहुनेछ। र तेस्रो चाहिँ तपाईले आफैले कसरी थाहा पाउनुहुन्छ त, यो अब यो त ज्योतिषका कुराहरू भए, कसरी तपाईले आफैले महसुस गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ दोस्रो घरबारको योग छ कि छैन भन्ने कुराहरूलाई चाहिँ सामान्य रूपमा म तपाईलाई अहिले जानकारी गराउनेछु। तर पहिला सुरु मांगलिक_दोष भनेको के हो, भौम दोष भनेको के हो, यो कस्तो अवस्थामा यसले प्रभाव पारिरहेको हुन्छ त। अब मांगलिक_दोष हुनु एउटा कुरा रहन्छ र त्यसको निवारण गर्ने फरक कुरा रहन्छ। जस्तो मांगलिक_दोष कसैको पनि जन्म कुण्डलीमा, यो चाहिँ तपाईले गुरुहरूलाई चिना देखाउँदा थाहा हुने कुरा हो है। यसलाई मांगलिक_दोषलाई दुईटा विवाहको योग पनि भन्ने गरिन्छ, दुईटा घरबारको योग, र यसलाई विशेषतया भौम दोष र मांगलिक_दोषको रूपमा हामीले लिइन्छ। र यसको समाधानको प्रक्रिया भन्छु, पहिला कस्तो अवस्थामा चाहिँ मांगलिक_दोष हुन्छ र कसरी समाधान गर्न सकिन्छ। पहिलो अवस्थामा मंगल लग्नमा, चतुर्थ स्थानमा, सप्तम स्थानमा, अष्टम स्थानमा र द्वादश स्थानमा मंगल हुँदा मांगलिक हुने गर्दछन् व्यक्तित्वहरू है। अब यो मंगल हुँदा मांगलिक, तर धेरैजसो व्यक्तित्वहरूले बुझेको सप्तम मंगल र अष्टम मंगल भन्दा गाउँ परिवारमा सबैले छरछिमेकमा बुझिरहनु भएको हुन्छ, तर अन्य विषयमा चाहिँ त्यति जानकारी हुँदैन है। त्यही पनि अब यो मांगलिक_दोष भएको व्यक्तित्वलाई मांगलिक_दोषकै केटाकेटीसँग विवाह दुइटै मिलाएर गर्यो भने कुनै पनि दोष निवारण गर्नु पर्दैन, कुनै पनि समस्या हुँदैन है। अब मांगलिक_दोषलाई विचार नगरिकन अर्को दोष नभएको व्यक्तित्वलाई चाहिँ विवाह गर्यो भने वैवाहिक जीवनमा बाधा अड्चन आउने, सन्तान समस्या हुन सक्ने अथवा सँगै रहनलाई समस्या पर्न सक्ने, आर्थिक समस्या पर्न सक्ने यस्ता कन्डिसनहरू बढी मात्रामा रहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यसको दुवैजनाको मांगलिक_दोष छैन भने समाधान गर्नु जरुरी रहन्छ। अझ भनौँ कहिलेकाहीँ सम्बन्ध बिग्रिएर अर्को विवाह पनि रहन सक्यो, त्यस कारणले यसलाई चाहिँ स्वस्ति शान्ति विधिमा तपाईँ जानुपर्ने हुन्छ है। अब विवाह नगर्दै दुवैजनाको हेर्दा मांगलिक एउटाको छ अर्कोको छैन भने त्यसको शान्ति विधि चाहिँ के रहन्छ भन्ने कुराहरू रहन्छ। पहिला दोष नलाग्ने अवस्थाहरू पनि हुन्छन्, जस्तो कि कुण्डलीको पहिलो भागमा अथवा चौथो भागमा अथवा सप्तम भागमा अथवा अष्टम स्थानमा अथवा द्वादश स्थानमा शनि गएर बस्दियो भने त्यो दोष निवारण हुन्छ भनेर बताइएको पनि छ। तर त्यो बताए पनि अब यो मांगलिक_दोषका निवारणहरूमा कतिपयले पिपलसँग, आँखसँग, कुम्भसँग, विष्णु प्रतिमासँग, शिलासँग यसरी विवाह गरेको अवस्थाहरू पाइन्छन् र त्यसै अनुसार दोष निवारण गर्ने विधि पनि रहने गर्दछ।
अब यदि एउटाको मांगलिक_दोष छ अर्कोको छैन भने अब यो मांगलिक_दोष पत्ता लगाउन त तपाईले गुरुसँग चिना नै हेराउनु पर्छ र तपाई आफैलाई चाहिँ कसरी जानकारी रहन्छ, कसरी थाहा हुन सक्छ, यदि थाहा छ कि छैन आफैलाई मांगलिक_दोष छ या छैन भन्ने किसिमको कुराहरूमा चाहिँ तपाईले हस्तरेखामा विचार गर्नुपर्ने हुन्छ। हस्तरेखा म अहिले चाहिँ तपाईलाई चाहिँ कहाँनिर हुन्छ मांगलिक_दोष अथवा चाहिँ दुई घरबारको योग छ या छैन भन्ने कुराहरू कहाँ विचार गर्न सकिन्छ भन्ने कुराहरूमा म तपाईलाई जानकारी गराउँछु। अब पहिला चाहिँ यो विवाह कसरी निवारण गर्ने, कहिलेबाट यसको चाहिँ निवारण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सर्वप्रथम यो कुनै पनि कुम्भ विवाह, पिपलसँग विवाह, विष्णुको प्रतिमासँग विवाह, आँखको पुटासँग विवाह गर्नको लागि पहिला सुरु विवाहको दिन जुराउनु पर्ने हुन्छ है। यदि विवाहको दिन जुरेको समयमा विवाह सहितको विधिले एउटा कुम्भ घडा सहित एउटा छुट्टै घडा बनाउनु पर्छ, त्यो सँगसँगै विवाह गर्नु पर्दछ र पिताले विधिपूर्वक संकल्प गरेर अग्निस्थापना पनि पूजा गर्नुपर्दछ विशेषतः। अनि त्यो घडालाई चाहिँ सबै चिजले पूजा गरेर सिंगार पटार गरेर धागो ध्वजाहरू बाँधेर उसको पूजा गर्नुपर्छ र यो कार्य चाहिँ एउटा गुरुबाट गराइने हो कर्म हो र गुरुहरूले तपाईँले यो नबुझे पनि यो कर्महरू उहाँले चाहिँ हेरेपछि बुझ्नुहुन्छ र एकान्त मन्दिरमा गई अथवा एकान्त स्थानमा गई पूजा गर्नुपर्दछ भनेर बताइएको छ। विधिवत पूजा गरिसकेपछि त्यो कुम्भको कलश जुन छ त्यो जल चाहिँ त्यो शरीरमा अथवा चाहिँ वस्त्रादिमा चाहिँ त्यसले जल चाहिँ अभिषेक गर्नुपर्दछ र यस्तै विधिले चाहिँ विवाहको प्रक्रियामा अर्को आँखको विवाह, पिपलको विवाह, प्रतिमासँगको विवाह, यी विशेष कुराहरूमा चाहिँ विवाह गर्न सकिन्छ है। यसरी विवाह गरियो भने त्यो भौम दोष अथवा मंगल दोष अथवा दुई घरबारको योग निवारण हुन्छ। अथवा चाहिँ कुनै ग्रहको दृष्टि परेर नराम्रो ग्रहको सप्तम स्थानमा दृष्टि परेर पनि दुईटा घरबारको योग बनिरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि तपाईले चिना हेर्न भने जरुरी रहन्छ। अलिकति त्यसको दोषहरू भने हस्तरेखामा पनि देखिन्छ। त्यो हस्तरेखा चाहिँ कहाँबाट हेर्ने तपाईँ आफैले जान्न सक्नुहुन्छ, म तपाईँलाई त्यो सिकाउने वाला छु। अब यसरी तपाईँले यो विवाहको दोष निवारण गरिसकेपछि तपाईँको सम्बन्ध सुमधुर नै हुन्छ। सङ्कट भने यसको कारणले आएको सङ्कट अवश्यमेव निवारण भएर जानेछ। अब यो तपाईँहरूले गर्न सक्नु भएन, यसको पुरा विधि अब तपाईँहरूले अब त्यो अहिले मेसो मिलेन, टाइम पनि मिलेन र गर्न नसक्ने बेलासम्म चाहिँ आफैले रोकथामको लागि के गर्न सकिन्छ त्यो विषयमा चाहिँ म अझ पछिको रूपमा जानकारी गराउँछु। जुन चाहिँ तपाईलाई मांगलिक_दोष छ अथवा दुई घरबारको योग छ भन्ने कन्फर्म थाहा भइसकेपछि चाहिँ अब तपाईले कन्फर्म थाहा पाउनु भएको छैन, कसरी थाहा पाउने होला, हाम्रो सम्बन्ध पनि बिग्रिरहेको छ भन्ने तपाईलाई चाहिँ मनमा भइरहेको छ भने तपाईले हामीसँगै सम्पर्क राख्न पनि सक्नुहुन्छ। मैले सुरुमा वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा हामीलाई म्यासेज गरेर चिना हेराएर दुईजनाको योग बन्छ या बन्दैन, एउटालाई छ अर्कोलाई छैन भने मात्र यो दोषले ठुलो भूमिका खेलेको हुन्छ र एउटालाई छैन र अर्कोलाई छैन भने त्यो केही फरक परेन र दुइटैलाई छ भने पनि त्यसको विधान केही फरक परेन, त्यसले राम्रो नै गर्छ। अब नराम्रो ग्रहको दृष्टि अथवा नराम्रो ग्रह सप्तम स्थानमा गएर बस्नु, त्यस कारणले गर्दाखेरि विवाहको दोषहरू हुनु कुराहरूमा चाहिँ हस्तरेखामा पनि कतिपय लक्षणहरू देखा परिरहेको हुन्छ, कतिपय नसा के अरे रेखाहरूमा देखा परिरहेको हुन्छ र अब त्यसको लागि चाहिँ विधान छुट्टा छुट्टै हुन्छ। तपाईँले त्यसको लागि चाहिँ पनि हामीलाई विचार गर्नलाई सम्पर्क राख्न सक्नुहुनेछ। अब त्यो सम्पर्क गर्न सक्नु भएन भने आफैले चाहिँ के गर्ने भन्ने कुराहरूमा पनि म तपाईँलाई जानकारी गराउने नै छु। अब भने आफैले कसरी थाहा पाउने यो विषयमा जानकारी लिउँ है त। तपाईँले हस्तरेखामा तपाईँले कसरी थाहा पाउन सक्नुहुनेछ, विवाहको चाहिँ विचार कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले आफ्नो हातमा हेर्नुहोस् र आफ्नो हातको कान्छी औँला मुनि है, कान्छी औँला मुनिका रेखालाई विचार गर्नुहोस्। अब त्यहाँ ती कान्छी औँला जस्तो सपोर्ट मैले यहाँ दुईटा औँला देखाएको छु, पहिला कुन औँला हेर्ने भनेर कतिपय कन्फ्युजन हुनुहुन्छ। पहिला देब्रे हेर्नुहोस् अनि दाहिने हेर्नुहोस्, अनि थोरै परिवर्तन कुनै केही चिज छ भने पनि त्यसलाई पनि विश्लेषण गर्नुहोस् है। र तपाईँले दाहिने र देब्रे दुवै हेर्न जरुरी रहन्छ। र तपाईँले कान्छी औँलाको ठिक मुनि कहाँ भन्दाखेरि कान्छी औँलाको यो भागमा, जस्तो यो कान्छी औँला भयो भने यो ठाउँमा हेर्ने होइन कि यो भागमा, यो सिधा रेखाको अर्को रेखाको माथिको बिचमा यहाँ रेखाहरू हुने गर्दछन्, लामा त्यस यसरी ठाडो परेका रेखाहरू हुने गर्दछन्। अब ती रेखा चाहिँ तपाईँको धेरैजसोको एउटा हुन्छ, हैन। कतिपयको दुईटा हुन्छ, कतिपयको यो रेखा यसरी आएर यसरी घुमेको हुन्छ, कतिपय यो रेखा यसरी गरेर यसरी माथि गएको हुन्छ, कतिपय यो रेखा यसरी आएर दुईतर्फ बाँडिएको हुन्छ, हैन। र त्यसमा चाहिँ शुद्ध एउटा रेखा मात्र छ भने त्यो दुई विवाहको योग होइन, त्यो चाहिँ राम्रो वैवाहिक सम्बन्धको योगमा शुभ छ भनेर बताएको हुन्छ। अब दुईटै हातमा थोरै फरक छ भने त्यस्तै फरक सामान्यतया फरक फल मिल्न सक्छ, हैन। अनि त्यसमा फेरि दुईटा रेखा समान उत्रै उत्रै रेखा छन् भने चाहिँ त्यस्तै चाहिँ दुईटा विवाहको योग बन्न जान्छ है। अब त्यो रेखा सर्र गएको छ तर तलतिर मुडिएको छ अथवा काटिएको छ भने त्यसमा चाहिँ विवाहमा बाधा समस्या आइरहेको हुन्छ, छुट्ने सम्भावना बढी गराइरहेको छ भन्ने कुराहरू रहन्छ। अब त्यो रेखा सर्र आइरहेको छ र माथितिर गइरहेको छ भने वैवाहिक जीवनपछि आफ्नो स्तरमा उन्नति र वृद्धि हुन सक्ने सम्भावना केही समय पश्चात हुनेछ भनेर सम्झन सकिन्छ। अब दुईटा रेखा छन् भने यदि सामान्य तरिकाले बुझ्नु, सिधा र राम्रो दुईटा रेखा छन् भने दुईटा विवाह भयो। तर सिधा रेखा छ तर एउटा रेखा ठुलो छ, अरू रेखा साना छन् भने साना रेखा भनेको प्रेम सम्बन्धका रेखा हुन्, ती वैवाहिक जीवनमा को लागि दोस्रो घरबारको रूपमा भित्रिँदैनन् र एउटा ठुलो रेखाले नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तर समान रेखा छन् अथवा चाहिँ दुई तीनवटा रेखा छन् अथवा चाहिँ तलमाथि मोडिएको छन् भने त्यसै अनुसारको विवाह तपाईले विवाह दोष रहेको छ भन्ने बुझ्न सक्नुहुन्छ। र यस्तो अवस्थामा अब तपाईले समाधानहरू आफैले चाहिँ के गर्न सकिन्छ, आफ्नो तर्फबाट आफैले कस्ता किसिमको समाधानहरू अपनाउन सकिन्छ, म त्यो विषयमा जानकारी गराउँछु। अनि त्यसपछि कन्फ्युज भएमा तपाईले हामीलाई सम्पर्क राख्न सक्ने नम्बर त मैले सुरुमा व्हाट्सएप नम्बरमा दिएको नै छु है त। अब यदि मांगलिक_दोष भयो भने तपाईले अथवा चाहिँ दुई घरबारको योग भयो भने तपाईले के गर्नुपर्छ भन्दा पहिलो नम्बरमा सामाजिक अहित काम कहिले पनि गर्नु हुँदैन भनेर बताएको छ। जस्तो सार्वजनिक स्थानलाई कहिले पनि तपाईले फोहोर बनाएर हिँड्नु हुँदैन, त्यसले गर्दाखेरि तपाईको पारिवारिक सम्बन्धमा कमजोर बन्न सक्छ भनेर बताइरहेको छ। र दोस्रो नम्बरमा तपाईले जो विपन्न वर्ग छन् त्यस्ता व्यक्तित्वहरूलाई उनीहरूको खाँचो टर्ने गरी उपयोगी वस्तुहरू दान अथवा उपहार दिइरहनु भयो भने तपाईहरूको सम्बन्ध गाढा बन्दै जान्छ। जस्तै शत्रु लागे तापनि तपाईको सम्बन्धमा गणेश भगवानको आशीर्वाद पर्छ, जसले तपाईहरूलाई राम्रो गर्नेछ। र तपाईहरूले घाइते, अपाङ्ग र कुनै दीर्घ रोगीहरूलाई पनि उपचारको लागि सहयोग गरिरहनु तपाईको लागि अत्यन्त फलदायक बन्न पुग्नेछ। र तपाईले मंगलबारको दिन चोखे निष्ठ खानु, शुद्ध आहार भोजन गर्नु अथवा चाहिँ व्रत सके व्रत बस्नु तपाईको लागि यो मांगलिक_दोष तथा दुई घरबारको योगको लागि ठुलो सपोर्ट गर्दछ र यसले तपाईको अप्ठ्यारोपनाबाट तपाईलाई मुक्ति दिलाउँछ। यसरी तपाईले यी समाधान गर्ने प्रयास गर्न सक्नुहुनेछ आफैले चाहिँ। अब गुरुको माध्यमबाट चाहिँ मैले भने विवाहको दोषहरू निवारण गर्ने उपायहरू हुन्छन्, तिनी उपायहरू तपाईले अवलम्बन गर्न सक्नुहुनेछ। र कुनै ग्रहको दृष्टि र अशुभ ग्रहको दृष्टि र कुनै ग्रह बाधा भइरहेको छ भने त्यसै अनुसारको व्रत नियम हुने गर्दछ, त्यो अनुसार पालना गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब त्यो पालना नगर्ने जेलसम्म तपाईँले यो अहिले भनेका कुराहरूलाई पालना गर्नुभयो भने भगवान गणेश देव र हनुमानको प्रभावले तपाईका सङ्कट निवारण हुन्छन्। गणेश देवको प्रभावले तपाईको गृहको रक्षा र तपाईको चाहिँ सम्बन्धको रक्षा रहने गर्दछ, जसको कारणले गर्दाखेरि तपाईले पाएको दुःखबाट तपाईलाई केही भए तापनि आराम र केही भए तापनि खुसीको क्षण प्राप्ति रहन सक्दछ। त्यसकारणले यो कुरालाई चाहिँ विशेष रूपमा तपाईले मनन गरेर अगाडि बढ्न सक्नुहुनेछ। यो मांगलिक_दोष, भौम दोष, विशेषतया दुई घरबारको योग आफै निवारण गर्ने मैले प्रसङ्ग राम्रोसँग भने। तपाईहरूले बीचबीचमा भिडियो काटेर हेर्नु भएको रहेछ भने तपाईले बुझ्न सक्नुहुन्न, एकपटक फेरि रि गरेर हेर्नु होला, भिडियो नकाटिकन हेर्नु होला, तब मात्र मैले भनेका कुराहरू तपाईले बुझ्न सक्नुहुनेछ र तपाईले चाहिँ विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ। आशा छ तपाईलाई यस भिडियोबाट केही उपयोगी र केही आशाका कुराहरू प्राप्ति गर्न सक्नुभयो र यो कार्य गर्दा तपाईले विशेष फल र तपाईको सम्बन्धमा सुधार आउने अवस्था अवश्यमेव सिर्जना हुनेछ। तपाईले यो गर्नुहुनेछ भन्ने म अपेक्षा राख्दछु। अब भने आजको चिना विश्लेषण कार्यको रूपमा अगाडि बढौँ। हिजोको त्यो भिडियोमा जसले जन्ममिति समय प्रश्न रूपमा खुलाएको कन्डिसनमा हामी चिना विश्लेषण गर्नेछौँ, नत्र भने आगामी भिडियोमा हामी चिना विश्लेषण गर्नेछौँ है त। योभन्दा अघिल्लो भिडियोमा धेरैजनाले जन्ममिति समय राख्नु भएको छ तर प्रश्न रूपमा राख्नु भएको छैन र कतिपयले क्वेसन गर्नुभएको छ। अब त्यो क्वेसनको उत्तर दिने समय भिडियो अलिकति लम्बै नै हुँदा हामीले त्यसमै दिने प्रयास गर्नेछौँ। आजको लागि भने तपाईँहरू माझबाट बिदा लिने समय आएको छ, बिदा दिनुहोस्, नमस्ते।